मलाई चाहिँ धेरैजनाले सोध्नु भएको थियो नर्सेसको स्यालेरी कति हुन्छ जर्मनीमा, लिभिङ एक्सपेन्सेस र सेभिङ्स अनि ट्याक्स सिस्टम। त्यही भएर चाहिँ मैले आज यो स्पेसल भिडियो लिएर आइरहेको छु। आशा छ तपाईँलाई मन पर्छ, लास्टसम्म हेरिदिनु होला र पहिलो स्टेप चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्। नमस्कार छ सबैजनालाई, तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। अहिलेसम्म हजुरहरूले मलाई यति धेरै माया गर्नुको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई टिकटकमा अनि त्यसपछि फेसबुकमा अनि इन्स्टाग्राममा यति धेरै म्यासेज गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो तपाईँहरू जर्मनी आउन खोजिरहनु भएको छ र मैले सकेसम्म पर्सनली तपाईँहरूलाई रिप्लाई गरिरहेको छु। आशा छ तपाईँहरूको हरेक क्वेसनहरूको मैले एन्सर दिन सकेँ र त्यही भएर चाहिँ फेरि पनि यो भिडियो लिएर आइरहेको छु ताकि तपाईँलाई अझ प्रष्ट गरी म बुझाउन सकौँ। फर इक्जाम्पल चाहिँ अब जर्मनीमा अब 16वटा स्टेट छ होइन, हरेक स्टेट्समा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पे हुन्छ। फर इक्जाम्पल बायन भन्ने स्टेटमा चाहिँ अलिक धेरै हुन्छ होइन, त्यसरी डिपेन्ड गर्छ। र अरू कुरा तपाईँहरू कहाँ काम गर्नुहुन्छ, जस्तै क्लिनिकमा काम गर्नुहुन्छ कि होइन, प्राइभेट हस्पिटल अथवा पब्लिक हस्पिटल, जस्तै अरू चर्च अर्गनाइजेसन हुन्छ त्यहाँ पनि डिफ्रेन्ट खालको हुन्छ। यो सब कुराले डिपेन्ड गर्छ। र म एभरेज कति हुन्छ स्यालेरी भन्दा चाहिँ 2800देखि चाहिँ 2900 ब्रुटो हुन्छ। तपाईँहरूले चाहिँ फेरि ब्रुटो के होला भनेर सोच्नुभयो होला, म फेरि यसको बारेमा पनि बुझाउँछु। यहाँ यसमा चाहिँ के हुन्छ भने चाहिँ ब्रुटो र नेटो हुन्छ। ब्रुटो भनेको तपाईँहरूलाई चाहिँ तपाईँको कन्ट्र्याक्टमा चाहिँ तपाईँले यति कमाउँछ भन्छ, तर नेटो भनेको तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ अर्कै पैसा आउँछ। त्यो भनेको चाहिँ सबै कुरा काटकुट गरेर आउने पैसालाई चाहिँ नेटो भन्छ। फर इक्जाम्पल के काट्छ भन्दाखेरि चाहिँ ट्याक्स काट्छ, health insurance, pension, unemployment insurance अनि त्यसपछि अरू केयर इन्सुरेन्स, धेरै कुरा काटेर चाहिँ तपाईँहरूको अकाउन्टमा आउने अकाउन्ट पैसालाई चाहिँ नेटो भनिन्छ। र ट्याक्स सिस्टम पनि जर्मनीमा चाहिँ डिफ्रेन्ट टाइप्स, एकदेखि 1 2 3 4 5 6 छवटा टाइप्सको ट्याक्स छ र हरेक ट्याक्स टाइप्सले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको पैसा काट्छ होइन। त्यो चाहिँ अब हजुरहरू म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ कि होइन, बच्चाहरू छ कि छैन र अथवा मल्टिपल जब के गर्नुहुन्छ यसमा पनि डिपेन्ड गर्छ। र नर्मली चाहिँ अब अनम्यारिड भन्दाखेरि चाहिँ 1 हुन्छ, स्टोर क्लास आइन्स भन्छ होइन। अनि म्यारिडहरू हुन्छ भने चाहिँ कि 4 हुन्छ कि 3 र 5 हुन्छ। यो चाहिँ पछि तपाईँहरूलाई फेरि म डिटेलमा बुझाउँछु होइन। अहिले चाहिँ सिर्फ यति बुझौँ कि नर्मली धेरैजना अनम्यारिड हुनुहुन्छ भने चाहिँ 1 हुन्छ। र मैले भने 2800 ब्रुटो हो भने चाहिँ स्टोर क्लास आइन्स भनेको ट्याक्स टाइप्स 1ले चाहिँ कति काट्छ ट्याक्स भनेर आउँदाखेरि चाहिँ अब हामीले यहाँनिर एउटा क्यालकुलेटर छ जसले चाहिँ हामीहरू गुगलमा हेऱ्यौँ भने डिरेक्ट देखाउँछ होइन। 2800 ब्रुटोबाट चाहिँ काटेर स्टोर क्लास आइन्स 1 भयो भने चाहिँ अब 1891 युरो आउँछ, त्यो चाहिँ नेटो भयो होइन। यो चाहिँ तपाईँको चोखो तपाईँको स्यालेरीबाट सबै काटेर आउने यति पैसा। तर हाम्रो चाहिँ यस्तो प्रोफेसन हो जसमा चाहिँ हाम्रो स्यालेरी मात्रै होइन कि यसमा चाहिँ एक्स्ट्रा हामीले इन्कम बनाउन सक्छौँ। यसलाई चाहिँ जर्मन ल्याङ्ग्वेज ट्रुसलेगा भन्छ। त्यसमा चाहिँ के के पर्छ भन्दा चाहिँ नाइट ड्युटी पर्छ, अनि सन्डे काम गर्दा, बिदामा काम गर्दा छुट्टै भत्ता आउँछ। त्यो भत्ता चाहिँ ट्याक्स नकाटिकन तपाईँको छुट्टै एक्स्ट्रा चोखो इन्कम हुन्छ, तपाईँको त्यो पहिलाको नेटोसँग मिक्स भएर आउँछ। कति दिन्छ भन्दाखेरि चाहिँ नाइट ड्युटी गर्नुभयो भने चाहिँ हजुरलाई 25% घन्टाको पैसा र सन्डेमा चाहिँ 50% अनि बिदामा चाहिँ 100%। अब यसमा चाहिँ बुझाउँछु फेरि होइन। नर्मली चाहिँ नर्सेसहरूले चाहिँ 8 घन्टा काम गर्नुहुन्छ र अब यो 8 घन्टामा चाहिँ पर घन्टा चाहिँ कति कमाउँछ भन्दा चाहिँ अब 2800 पैसालाई चाहिँ डिभाइड बाई 30 गर्नुभयो भने चाहिँ होइन 17.5 युरो चाहिँ तपाईँको आवरली पे रहेछ। र अब 8 घन्टा काम गर्नु हुँदा तपाईँको कति हुन्छ, 140 हुन्छ। र 140को चाहिँ 25% तपाईँहरूले नाइट ड्युटी गर्दा पाउनुहुन्छ, 50% सन्डेमा र 100% चाहिँ तपाईँले बिदा गर्दा पाउनुहुन्छ। ल अब 25% नाइट ड्युटीको भत्ता चाहिँ अब कसरी बेसी गर्ने भनेर चाहिँ अब तपाईँले धेरै नाइट ड्युटी गर्नुभयो। सपोज तपाईँले 6वटा नाइट ड्युटी गर्नुभयो भने चाहिँ 210 युरो आउँछ र दुईवटा सन्डे काम गर्नुभयो होइन, अब नर्मली महिनामा 4टा सन्डे हुन्छ, दुईवटा मात्रै सन्डे काम गर्नुभयो भने 140 आयो। र एक दिन बिदा परेको बेलामा चाहिँ होइन अब एक दिन बिदा गर्नुभयो भने चाहिँ 140। र अब हामी हाराहारी जोडेर हेरौँ होइन, तपाईँले चाहिँ अब 6वटा नाइट ड्युटी गर्नुभयो, दुईवटा सन्डे र एउटा चाहिँ बिदा भनेपछि लगभग 500 तपाईँले चाहिँ एक्स्ट्रा तपाईँको कमाइभन्दा एक्स्ट्रा भत्ता पाउनुहुन्छ, त्यो चाहिँ ट्याक्स नकाट्दैन त्यसमा चाहिँ। र अब जोडौँ हामी अघिको ब्रुटोबाट नेटो आयो कति, 1891 र अहिले यहाँ 500 भनेको लगभग 2300देखि 2400 चाहिँ पैसा हजुरको ब्याङ्क अकाउन्टमा आउँछ। र आजको रेट हेर्दाखेरि चाहिँ 1 युरो बापत नेपाली चाहिँ 141 नेपाली रुपिस दिइरहेको छ। र हजुरले सपोज 2300 युरो चाहिँ अल टुगेदर कमाउनु भयो अरे होइन। त्यसलाई चाहिँ अब 141ले इन्टु गर्दा चाहिँ 3,22,000 तपाईँको इन्कम रहनेछ। र भन्दाखेरि मान्छेहरूले चाहिँ अब ब्रुटो छुट्टै हो, नेटो छुट्टै हो, तर हाम्रो प्रोफेसनले गर्दाखेरि चाहिँ धेरै भत्ताहरू जोडेर चाहिँ हामीले अझ बेसी कमाउन सक्छौँ। र तपाईँले स्टार्टिङ तपाईँको स्यालेरी चाहिँ अब तिनदेखि 3.5 लाख कमाउन सक्नुहुन्छ। र अब यसमा पनि फेरि छुट्टै छ होइन। अब तपाईँहरूले चाहिँ एक्सपिरियन्स बढ्दै गएपछि हजुरको हस्पिटलले चाहिँ अझै हजुरको लेभल बढाउँछ। फर इक्जाम्पल म पनि मेरो स्टार्टिङ पनि 2800 थियो सुरुमा, र 2 वर्षपछि फेरि 3000 बनाइदियो होइन। अनि यसरी त तपाईँको लेभल बढ्दै जान्छ, त्यसरी नै हजुरको इन्कम पनि बढ्छ। र अब अर्को तरिका पनि छ, जस्तै यहाँ चाहिँ अब आइसियुमा काम गर्नुभयो भने होइन, ओटीमा अथवा एनेस्थेजियामा काम गर्नुभयो भने तपाईँको लेभल फेरि बढ्छ। अनि त्यसपछि अब तपाईँहरू अझ एक्स्ट्रा ट्रेनिङहरू गर्नुभयो भने जस्तै वुन्ड केयर नर्स होइन, अनि पेन नर्स अथवा क्लिनिकलमा चाहिँ स्टुडेन्टलाई पढाउनेदेखि लिएर हरेक डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको चाहिँ ट्रेनिङहरू हुन्छ। त्यो ट्रेनिङ गर्नुभयो भने पनि हजुरको लेभल बढ्छ। र म अहिले पनि आइसियुमा काम गरेको 7 महिना भयो र मेरो पनि त्यसमा अर्को लेभल बढ्यो र अहिले मेरो ब्रुटो भनेको 3400 छ होइन। यसरी तपाईँहरूले 2800बाट स्टार्टिङ गरेर चाहिँ यसरी कति 6देखि 700 युरो एक्स्ट्रा ब्रुटो बढ्न पनि सक्छ होइन। त्यसको लागि चाहिँ अब हजुरहरूले निरन्तर काम गर्नु पर्यो, एक्सपिरियन्स बढाउनु पर्यो र यस्तै गरी ट्रेनिङहरू लिएर अनि आफ्नो लेभल बढाउनु भयो भने चाहिँ अझ बेसी कमाउन सक्नुहुन्छ। हरेक इयरली चाहिँ हस्पिटल पनि स्यालेरी अलिअलि गर्दै बढाउँछ, त्यसले पनि हाम्रो स्यालेरी चाहिँ इन्क्रिज हुन्छ। र मेरो मेन टिप्स भनेको चाहिँ अब हजुरहरूले कसरी कमाउने बेसी भन्दाखेरि चाहिँ सकेसम्म एउटै हस्पिटलमा बस्नुहोस् होइन, त्यहाँ चाहिँ एउटा लोयल्टी बोनसेसहरू आउँछ होइन। जस्तै 6 महिनामा, 6-6 महिनामा चाहिँ हजुरहरूले बोनस पाउनुहुन्छ र यहाँ क्रिसमस पैसा पनि छुट्टै आउँछ। हजुर बिरामी हुनुभयो भने पनि बिरामीको पैसा दिन्छ, भ्याकेसन जाँदाखेरि भ्याकेसनको पैसा पाउनुहुन्छ, बच्चा छ भने बच्चाको पनि थोरै भत्ता दिन्छ। धेरै कुरामा चाहिँ तपाईँहरूले पेमेन्ट पाउनुहुन्छ। जस्तै तपाईँहरूले अब बिदा भएको बेलामा नि काम गर्न आउनुभयो भने ओभर टाइम पनि पैसा पेमेन्ट दिन्छ होइन। कसैले चाहिँ ड्युटी चेन्ज गराउनु पऱ्यो, कसैले चाहिँ अब इन्चार्जले चाहिँ आज तिम्रो दिउँसो काम छ मर्निङ आऊ, मर्निङ काम छ दिउँसो आऊ, नाइट आऊ, यस्तो तपाईँले रेगुलरली चाहिँ इन्चार्जले चेन्ज गराउनु पऱ्यो भने त्यसको पनि तपाईँलाई छुट्टै 6-6 महिनामा बोनस आउँछ। धेरै कुरा बोनसहरूले पनि तपाईँहरूलाई पैसाहरूको चेन्ज गराउँछ। ल अब हामीले भन्यौँ हजुरहरूको इन्कम चाहिँ अल टुगेदर चाहिँ 2300 नेटो भयो, यसमा चाहिँ नेपालीमा चेन्ज गर्दाखेरि चाहिँ 3,22,000 बन्यो। अब लिभिङ एक्सपेन्सेसको कुरा आउँछ यसमा होइन। अब नर्मल जर्मन सरकारले चाहिँ छुट्याएको भनेको तपाईँहरूलाई 861 युरो हो होइन। तर अब यसमा पनि हजुरहरूले आफैले हल्का अब कति खर्च गर्ने पनि हजुरहरूमा डिपेन्ड गर्छ होइन। मैले चाहिँ लगभग 6देखि 700 युरो मेरो खर्च हुन्छ। अब 300 जति तपाईँहरूको भाडामा जान्छ, अब सपोज लगभग 2देखि 300 खानामा, अनि अरू ब्याङ्क, तपाईँको लिभिङ एक्सपेन्स 700 छ र हजुरको इन्कम चाहिँ 2300 छ भने अब 2300 माइनस 700 चाहिँ तपाईँहरूको 1600 चाहिँ सेभिङ हुन्छ। अब 1600 सेभिङ भनेको राम्रो हो होइन। यसमा चाहिँ तपाईँले फेरि नेपालीमा कन्भर्ट गरौँ, 2,25,000 चाहिँ तपाईँहरूको सेभिङ हुन्छ। सपोज तपाईँहरू म जस्तै गरी आइसीमा काम गर्नु भएपछि होइन, त्यसो भने तपाईँहरूको अब कति 3400 कि 3500 ब्रुटो आउँछ। त्यसमा पनि तपाईँहरूले अरू चुस्लेगहरू नाइट ड्युटीहरूको पनि भत्ता बढ्छ होइन। लेभल जति बढ्छ त्यो हजुरको भत्ता पनि बढ्दै जान्छ। र यसरी गरेर हाराहारी 2800देखि 2900 तपाईँहरूले नेटो कमाउन सक्नुहुन्छ एक्सपिरियन्स लिएर र प्लस ट्रेनिङहरू लिएर प्लस आफ्नो लेभल बढ्यो भने चाहिँ 2900 नेटो भनेको एकदमै धेरै राम्रो इन्कम हो होइन। त्यसमा पनि तपाईँहरूले लगभग लगाम 6देखि 700 कटाउनु भयो होइन लिभिङ एक्सपेन्स भने तपाईँहरूको 2000देखि 2200 चाहिँ तपाईँहरूको नेटो सेभिङ बढ्छ। त्यो भनेको चाहिँ कति 2900 अल टुगेदर नेटो कमाउन सक्नुहुन्छ। र त्यसमा पनि तपाईँले एक्सपेन्सेस 700 कटाउनु भयो भने चाहिँ हजुरको 2200 सेभिङ हुन्छ नेटो। र त्यसलाई हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 3 लाख चाहिँ हजुरको सेभिङ हुन्छ। त्यति सेभिङ भनेको एकदमै राम्रो इन्कम हो। हामीले मेन हेर्ने भनेको कति कमाउने होइन कि कति सेभिङ गर्न सकिन्छ होइन। लिभिङ एक्सपेन्सेस जर्मनीमा एकदमै राम्रो छ, अफोर्डेबल छ अरू कन्ट्री हेरिकन, र त्यही अनुसारको चाहिँ हाम्रो सेभिङ 3 लाख हुन्छ। र यो प्रोफेसनमा चाहिँ हजुरले यति कमाउन सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई चाहिँ आजको भिडियोले मोटिभेट गर्यो जर्मनी आउनलाई होइन। जो जो नर्सेसहरू हुनुहुन्छ हजुरहरू जर्मनी आउन सक्नुहुनेछ, एकदमै राम्रो फ्युचर छ यहाँनिर। अब हामीले यो कुरा गऱ्यौँ ब्रुटोदेखि नेटो, त्यसको पनि कति धेरै अब हामीले ट्याक्स किन तिर्छौँ, यति धेरै इन्सुरेन्स किन तिर्छौँ होइन, यसको पनि बेनिफिट्सहरू एकदमै धेरै राम्रो छ। यहाँ फ्युचर एकदम धेरै सेक्योर छ होइन। पछि फेरि म भिडियो बनाउने छु किन हामीले यसको बेनिफिट्सहरू के के छ भनेर।
र अरू तपाईँहरूलाई अरू नै केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट बक्समा प्लिज कमेन्ट छोडिदिनु होला। यसले मलाई एकदमै धेरै तपाईँहरूको लागि भिडियो बनाउन मोटिभेट गर्छ। अब आजको लागि यति नै। आशा छ तपाईँलाई मन पर्यो होला। नेक्स्ट भिडियो फेरि म छिटै नै लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।